साथीले अरू साथीहरू यस्तो सिचुएसनमा भए भए के गर्नुहुन्थ्यो, सेयर गरिदिनु न। पहिला मैले अन्त पनि सोधेको थिएँ, उनीहरूले त्यतिकै मजाक उठाए। तर हजुरले यो र मलाई पनि सल्लाह दिनु र अरूहरूले पनि के गर्दा रहेछन् यो समयमा भयो भने भनेर लेख्नु भएको छ होइन एउटा क्वेसन। उहाँ चाहिँ बिहा भएको 12 वर्ष भएछ है, अनि माघी बिहा, केटा चाहिँ नि उहाँभन्दा 10 वर्ष जेठो, घरबाटै भनौँ है। पहिलो 4 वर्ष चाहिँ एकदम राम्रो थियो अरे बुढाबुढीको सबै कुरा होइन, अब शारीरिक सम्पर्कदेखि लिएर रिलेसनसिप बुझ्ने, दुवैजना काम गर्ने यताउता थियो। अनि त्यसपछि चाहिँ बच्चा प्लान गर्नुभएछ र बच्चा भएछ। बच्चा भएपछि चाहिँ नि 4 वर्षपछि उहाँले चाहिँ नि बच्चा हुर्काउन भनेर घरमै छोड्नु भएछ। अब जागिर छोड्नु भएछ र घरमै बसेर बच्चालाई टेक केयर गर्नुभएछ। बुढाले चाहिँ जागिर खाइराख्ने, राम्रै पढ लेखेको सबै कुरा होइन। बच्चा जन्मेपछि बुढालाई दिउँसो काम गर्न गाह्रो हुन्छ भनेर छुट्टै छुट्टै रुममा सुत्न थाल्नु भएछ। त्यसपछि उहाँका है अब रिलेसनसिपमा चाहिँ त्यही गाह्रो भइरहेछ कि बिस्तारै शारीरिक सम्पर्कहरू कम हुँदै हुँदै गयो र बुढालाई गाह्रो हुन्छ होला भनेर उहाँले आफैले पनि कोसिस गर्नुभएछ। यति धेरै दुःख गर्नुहुँदो रहेछ, गएर फकाउने यताउता सबै कुरा गर्दाखेरि पनि बुढाले एफोर्ट नै लगाउने नलगाउने कि उसले इन्ट्रेस्ट पनि नदिने, उसले आफूले मिहिनेत गर्ने हुन्छ नि कति कुरा त्यो त केटाले गर्नुपर्छ नि, अह त्यो पनि नगर्ने। अनि एक दिन चाहिँ उहाँले कम्प्युटर चेक गर्दाखेरि अश्लील भिडियो चाहिँ नि भेटाउनु भएछ, फिल्म होइन। अनि बुढालाई चाहिँ नि के यस्तो हेर्नुहुन्छ तपाईँले भनेर भन्नुभएछ। अनि बुढाले चाहिँ कहाँ हुन्छ भनेर लाएर त्यसपछि बुढाले पासवर्ड चेन्ज गर्नुभएछ है फोनको होइन कम्प्युटरको। त्यसपछि अब थाहा छैन उहाँलाई के गर। अनि तर बुढाले चाहिँ आफैलाई आफैले सन्तुष्ट गरिरहेको भने थाहा पाउनु हुँदो रहेछ कहिलेकाहीँ। अहिले पनि सकभर बुढा चाहिँ नि सँगै अगाडि आउनै नपरे हुन्थ्यो भनेर टपिक पनि एभोइड गर्ने, झगडा गर्ने, डक्टरकोमा जाउँ न त देखाउन भन्दा पनि नमान्ने र महिनामा एकचोटि पनि सम्पर्क हुँदैन हो नि उहाँलाई चाहिँ नि यस्तो गाह्रो। बच्चा पनि हुर्किरहेको छ, 6-7 वर्षको भइसक्यो। आफूले चाहिँ नि काम गर्न जाउँ भने आफू घरमा बसेर दिनभरि टाइम टेक केयर गरिरहेछ बच्चाको होइन। बुढा घरमा आउँछ, माया गर्छ भन्ने छ, बुढा चाहिँ बिहानदेखि बेलुका रातिसम्म चाहिँ बेपत्ता काममा। अनि एकदमै गाह्रो भयो कि सबैको यस्तै हुन्छ कि के हुन्छ भनेर सोध्नुभयो कि बिचरा म के गरौँ भनेर है। कस्तो गाह्रो के यो चाहिँ नि हामीले बच्चा जन्मेपछि है, बिहा अनि भएपछि बच्चा जन्मेपछि चाहिँ नि के सोचिन्छ भन्दाखेरि बच्चामा धेरै फोकस गरिन्छ अनि बच्चाको टेक केयर सबै आमाले मात्र गर्ने भनेर बुढालाई बिस्तारै बिस्तारै कम एटेन्सन दिइन्छ। उसलाई पार्टिसिपेट गर्नलाई पनि कम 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 हुँदै गएर ऊ त काम मात्र गर्ने भनेको जस्तो गरेर अथवा पैसा मात्र कमाएर लिएर आएको छ, आफ्नो परिवारलाई प्रोभाइड गरिरहेको छ, भइहाल्यो नि भनेको जस्तो गरेर हुन्छ। अनि मैले अब कतिवटा कुरा सोधेँ भनौँ न, वेट कति छ, ओभरवेट छ कि, डायबिटिज छ, अब हाई ब्लड प्रेसर छ कि होइन, त्यो कुराहरूले पनि हुन्छ, अथवा कुनै रक्सी मादक पदार्थ सधैँ खाइराख्नुहुन्छ कि, त्यो कुराहरूले पनि त जान्छ नि होइन। अनि कुनै स्ट्रेस छ कि, काम मात्र धेरै स्ट्रेस छ कि, भेकेसन कहिले जानुभयो तपाईँहरू दुईजना मात्र बिदा लिएर बच्चासहित, अथवा हुन्छ नि कतै घरबाट टाढा परिवारबाट टाढा कहिले जानुभयो घुम्नको लागि अथवा केही समय बिताउनको लागि, ए त्यो त गर्ने गऱ्यो भने गरेकै छैन, कति भयो गएकै छैन, सधैँ फेरि फुर्सद भयो कि गाउँको गाउँमा जानुपर्छ बिदामा, घरबाट आइज आइज भन्छन्, हामी चाहिँ काठमाडौँमा बस्छौँ, गएकै छैन। ओके। अनि त्यसपछि केटाको अरू कोही छ त, किनकि यदि उसको त्यसले काम अब काम गरे तापनि उहाँले के भन्नुभएको थियो भने एक मिनट पनि काम गर्दैन, त्यसपछि उसले एफर्टै लाउँदैन, कति धेरै कोसिस गरेँ म त दिक्क लागिसक्यो, कस्तो गाह्रो भइसक्यो भनेर लेख्नु भएको छ कि होइन। अब हुन पनि हो, तपाईँहरू अब कतिले हेर्दाखेरि कस्तो ए कस्तो छाडा रहेछ, कस्तो मातिएको रहेछ, यो होला त्यो होला भनेर चाहिँ त्यसरी जज नगर्नु होला, किनकि यो पनि कुनै रिलेसनसिपलाई दह्रो बनाउनको लागि सँगै बसिरहेछ, सबै कुरा ठिक छ भने चाहिँ नि शारीरिक सम्पर्क पनि महत्त्वपूर्ण पार्ट हो कि, एकअर्कालाई माया जताउने। अब दिनभर बच्चालाई टेक केयर गरेर बसिरहेछ भनौँ न, सबै थोक गरिरहेछ, न एप्रिसिएट गरिरहेछ, घरको काम पनि केही गर्नुहुन्न अरे, कामबाट आयो अनि त्यसरी गफ पनि गर्नुहुन्न अरे, फोनमा नै व्यस्त, खाना आऊ खाना जाऊ, यो मात्र हुन्छ अरे, त्यो बाहेक अरू केही पनि कुरा हुँदैन, न बच्चालाई हेर्छ न केही गर्छ, केही पनि गर्दैन, कस्तो दिक्क लागिसक्यो भनेर भन्नुहुन्छ। शनिबार पनि कहिलेकाहीँ काममा जान्छ, घरमा पनि भएको बेलामा पनि हुँदैन, सधैँ बिजी छ भनेर भन्नुभयो। के गरौँ म, माया लाग्छ, सँगै बसौँ भने सधैँ यसरी बसौँ कि, न बुढाले एफोर्ट लाउँछ भनेर भन्नुभयो। अनि मैले चाहिँ गे हो कि सोध्नु भएको छ, होइन गे भयो भने त फेरि बच्चा हुँदैन होइन र भनेर, होइन होइन त्यस्तो चाहिँ होइन के, गे भयो भने पनि हुन्छ, तर परिवारको करकापले चाहिँ नि बिहा गर्छन् नि त, अनि परिवारले छ नि, अनि त्यो चाहिँ होइन, किनभने पहिलो 4 वर्ष त फेरि सबै ठिक थियो, रेगुलरली राम्रै रूपमा भइरहेको थियो दुईजना मात्र हुँदाखेरि। अनि अब उसले काम नगर्ने हो भने त्यो अश्लील चित्रहरू त भिडियोहरू हेर्दैन थियो, उसले आफूले आफूलाई मात्र सन्तुष्ट दिइरहेछ, ए डिल गर्नुको सट्टा भनेर उसले हुन्छ नि। अनि यो त कस्तो कठिन क्या। तपाईँहरू भयो भने चाहिँ के गर्नुहुन्थ्यो होला यो सिचुएसनमा? हेर्नु त, यस्तो आपत के न कसलाई गएर भन्नु। अब त्यो केटा मान्छेलाई पनि, उहाँलाई पनि स्ट्रेस होला काममा, अथवा कोही बाहिरतिर केटी पो राख्नु भएको छ कि, बाहिरतिरबाट पो निड पुरा भइरहेछ कि, घरमा एभोइड गर्ने, गफै नगर्ने, झर्किने, रिसाउने, कामै नगर्ने हो भने त त्यो त मान्छेले यदि साँच्चैकै काम नगर्ने हो भने त कमसेकम डक्टरकोमा जाउँ, जचाउँ, के औषधि उपचार गरौँ, के भएको भनेर पत्ता लगाउने भन्ने हुन्छ। काम त गर्छ फेरि है। अब मान्छे पो मन नपरेको हो कि, भन्न नसकेको हो कि, अथवा काममा पनि फेरि त्यो तलबमा फरक पर्ने हो कि होइन, बिजनेसहरू धेरै स्ट्रेस भएर त्यहाँ कसैले काम पनि फेरि त्यस्तो स्ट्रेस भनेको त फेरि अब भनौँ न, अब हाम्रो मेडिकल इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेको ज्यानै धेरै धरापमा हुन्छ नि त, अथवा हुन्छ नि जहाँ चाहिँ तपाईँ धेरै मान्छेको ज्यानको धरापमा भएकोहरूको चाहिँ धेरै स्ट्रेसफुल हुन्छ। मेरो जब चाहिँ एकदमै स्ट्रेसफुल छ कि अब यो नर्मल फ्लक्चुएसन हुनु छ नि, कहिले एकदमै मन लाग्ने, कहिले मन नलाग्ने भने जस्तो गर्ने हुन्छ नि, स्ट्रेसको लेभलले चाहिँ नि फरक हुन्छ कि नहुने होइन। होइन, अब म आफ्नैमा रियलाइज गर्छु कि कहिले चाहिँ नि ठिकै हुन्छ, कहिले स्ट्रेस पऱ्यो, खटपट पऱ्यो, अथवा केही कुराले चिन्ता लाग्यो, कोही बिरामी एकदम बिरामी भयो, एकदमै केही भयो भने चाहिँ मलाई त्यो पिरले त्यो प्रायोरिटीमै पर्दैन कि होइन। त्यो त फ्रिडम, मेन्टली पनि फ्रिडम भयो भने होइन प्रायोरिटीमा पर्छ त्यो कुराहरू, शारीरिक सम्पर्कहरू पनि होइन। त्यो पो हो कि भनेर अब के चाहिँ नि लेभलहरू, हर्मोनको लेभलहरू कम छ कि, एकचोटि जचाउन जाने हो कि, थाइरोइडहरूले काम गरेको छैन कि, मोटोपन अब 70 किलो भने कति हाइटमा हुनुहुन्छ थाहा छैन होइन। एक्सर्साइजहरू के छ, के पनि छैन, दिनभरि बसेर काम गर्ने छ कि है, स्ट्रेसफुल त स्ट्रेसफुल होला, अनि पेट चाहिँ नि भुँडी लागेको छ कि कुरा त्यो छ। अब रक्सी हप्तामा एकचोटि खाने भनेपछि बेसरी खाने हो कि, अथवा राति राति खाएर एक्लै रुममा सुत्नुभन्दा अगाडि पिएर सुत्ने हो कि होइन, अथवा त्यो पोर्न मात्रै एकदमै अश्लील चित्रहरू मात्रै हेरिरहेको छ कि, बाहिरतिर जाने बानी लागेको छ कि होइन, धेरै कुरा हुन्छ नि। यो चाहिँ नि कठिन कठिन कति कतिवटा कतिवटा हुनसक्छ भन्ने कुरा भयो कि यसमा चाहिँ है। मैले चाहिँ खुलेर एकचोटि कुरा गर्नु, अब कुरा गर्दाखेरि झर्किन्छ, कसैले झर्किएपछि अब त्यो कुरा गरी मन पराउँदैन भनेपछि सबभन्दा सजिलो तरिका कुनै एभोइड गर्नु छ भने झर्किदियो, रिसाइदियो, अनि अर्को मान्छेले कहिले पनि त्यो अराउँदा पनि अराउँदैन, गर्दा पनि गर्दैन भने जस्तो हुन्छ कि। न बाहिर जानु, न के भन्नु, डिभोर्स पनि दिन मन छैन यही कुरालाई लिएर मात्रै के गर्ने होला भनेर। अनि मैले चाहिँ के भने बच्चालाई चाहिँ उसैको जिम्मा लगाएर उसको बिदाको दिनमा आफू एक्लै घुम्न जानु होइन, आफ्नो लागि टाइम दिनु, किनकि तपाईँले आफूलाई पनि त बच्चा पाएपछि आफूलाई पनि बिर्सिदिइसक्नु भयो के, बुढा अनि बच्चा भन्दा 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 न आफूले चाहिँ घरबाट काम गर्नुहुन्छ, त्यो पनि गाह्रो झन् है, फ्रिल्यान्स वर्किङ, त्योभन्दा बाहिर जाने। अनि त्यसपछि बच्चाको टेक केयर गर्नलाई कति एफोर्ट लाग्छ भन्ने बाउलसँग त्यो कनेक्सनै भएन के, तपाईँसँग पनि कनेक्सन भएन, बच्चासँग पनि एट्याच भएन। तपाईँसँग कनेक्सन भनेको छाला टु छाला छोइयो भने हुने हो, बच्चासँग पनि हुने भनेको गफ गर्ने, बोल्ने, यताउता गर्ने, त्यो पनि भएन। विश्वास लाग्दैन भने पनि 2-3 घन्टालाई मेरो कपाल काट्न जानु छ है, यो बच्चालाई हेर्दै गर्नु भनेर छोडेर जाने कि बहाना बनाएर। अनि छुट्टै सुत्छौँ कि हामी, बुढासँग बच्चा भएपछि छुट्टै सुत्ने होइन, सँगसँगै अझै सुत्ने, एउटै बेडमा मन परे पनि मन नपरे नि, घुरे पनि, जे जे गरे नि बच्चालाई निदाइसकेपछि बच्चालाई एक्लै सुत्न डर लाग्छ, रुममा छोडेर बुढासँग एउटा सुत्ने, जेसुकै होस् मन पऱ्यो नि नपऱ्यो नि टाँसिएर गएर सुत्ने ल त होइन। अनि जेसुकै होस् आफूलाई त छुनु पऱ्यो नि त, छाला छाला छुएपछि त कमसेकम अक्सिटोसिन त रिलिज हुन्छ नि त, त्यो गुड हर्मोन के कनेक्सनको हर्मोन, बन्डिङ हर्मोनहरू, त्यो चाहिँ नि निकाल्नु पऱ्यो। यसमा चाहिँ कुरा गर्ने, अब धम्काउने भन्ने भन्दा पनि म हेल्प गर्न चाहन्छु भनेर अब उसको सके म के गर्न सक्दिनँ कि भनेर एकचोटि भएन, दुईचोटि भएन, के भयो, तर फेरि यता अश्लील चित्र हेरेर आफूले आफूलाई सन्तुष्टि दिन थालेछ भने त चाहिन्छ चाहिएन नि बुढी है, हातै जिन्दाबाद भन्ने छ कति साथीहरूको यहाँ कमेन्ट आउँछ, कस्तो गाह्रो। अब यहाँ खेताला खोज्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर चाहिँ अश्लील त्यो जे पाए त्यही कमेन्ट चाहिँ नलेख्नु, तपाईँहरूलाई भनेको होइन, यहाँ कसैले चाहियो भनेर भने होइन, यो चाहिँ नि जेन्युन प्रब्लम हो, मान्छेको समस्या साँच्चीकै। उहाँले चाहिँ अरू मान्छेलाई पनि परेको भए कसरी चाहिँ नि समस्या हुन्छ, तपाईँहरूको केटाको पर्सपेक्टिभ दिनु पऱ्यो के यसमा जेन्युन, हामी गाह्रो गर्छौँ भनेर त्यसरी नगर्नु होला। आफूले त्यो सिचुएसनमा के के हुनसक्छ, अब केटाको मनमा त मैले सोच्न सक्दिनँ है, केटाकोमा चाहिँ के के भइरहेको रहेछ भनेर मैले त पढे लेखेको अथवा पढेको अथवा के अरूले भनेको आधारमा भन्ने हो। एकचोटि यसो विचार गर्नु न है, बा अरू कुनै रोग लागेको छ कि त्यो रोग नसरोस् भनेर पो हो कि, बुढा आफैले एकचोटि एसटिडी स्क्रिनिङ गराउनुहुन्छ कि के थाहा, कुरा चिप्लियो होला कहिले काममा जाँदा यताउता गर्दा, मान्छे नै हो भन्न सकिँदैन है। अनि कहिलेकाहीँ घर छोडेर गइदिने क्या, माइत गएर अथवा माइत भनेर त भन्नु भएन, जे होस् कतै साथीकोमा अथवा गएर, अनि एक्लै कसरी खाना बनाउने के मतलबै हुँदैन फेरि, कस्तो गाह्रो, त्यही गाह्रो के, काम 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 भन्छन्, बिदा पनि लिँदैनन्। यो केटाहरूको कुरा रिलेसनसिप बिग्रिने भनेको अनह्याप्पी भनेको त्यही हो कि, त्यो ब्यालेन्सै हुँदैन। बिहानदेखि बेलुकासम्म किन काम 40 घन्टा गर्नु बाहेक परिवारको महत्त्वै बुझेको छैन,